So hello everyone, good morning, welcome and welcome back to my channel, and it's me Mehu Ira guys. If you are watching me for the very first time, please subscribe my video. अनि तपाईहरुले सब्स्क्राइब गरिराखेको छ भने चाहिँ thank you so much, and I hope you all are doing great. म पनि एकदम ठिकै छु गाइस। अनि आजको यो नयाँ दिन, नयाँ सुबह, नयाँ ब्लगमा सबैजनालाई स्वागत छ। अनि के भनौँ, अब बिर्सेर म चाहिँ हिन्दीमा गइहाल्छु गाइस, किनभने म धेरै हिन्दी बोलेको लागि चाहिँ हिन्दीमै गइहाल्छु, तर म सकेकोसम्म चाहिँ म नेपालीमै बोल्छु होइन। अनि भर्खर म चाहिँ उठेको, अनि उठेर चाहिँ त्यही बसिरहेको। हिजो राति चाहिँ रातभर सुत्नै सकेन गाइस। मेरो लाइफमा फर्स्ट टाइम हो के हो थाहा छैन, पुरा यो घरदेखि नै अब फ्लुट बजाएर पुरा राति होइन, म चाहिँ पुरा डर लागेको के होला यस्तो। अनि कुकुर पनि पुरा भुकेको। अहिले बिहान उठेर यता निनीहरूलाई सोधेको त के जोगी भन्दै थियो होइन, जोगी अरे यस्तो बजाएर पुरा राति रातभर हिँड्छ अरे यस्तो गाउँ गाउँमा, अनि दिनमा चाहिँ आएर हामीले चावलहरू दिनुपर्छ अरे के के भन्दै थियो। यो चाहिँ मेरो लाइफमा फर्स्ट टाइम भएको, सुनेको पनि फर्स्ट टाइम, कस्तो हुन्छ होला। त्यसको लागि म चाहिँ आज पुरा डर लाग्दैछु होइन गाइस। दिनमा यस्तो आयो भने त म त कहाँ भाग्छु होला थाहा छैन, म त पुरा डर लाग्छ यस्तोहरू होइन। अब के हुन्छ दिनभरमा म अब सकेकोसम्म म क्याप्चर गर्छु। अनि अब को जोगी भनेको छ, अब उसलाई पनि अब सक्यो भने चाहिँ को हो थाहा छैन, तर म भिडियो गर्नु सक्यो भने चाहिँ म क्लिप पनि लिन्छु नि ल गाइस। अनि अब दिनभर के गर्छु सबै म अहिले भिडियो गर्छु। अनि अब चाहिँ म ब्रेकफास्ट बनाउँछु, ब्रेकफास्ट खाएर चाहिँ तपाईँहरूलाई भेट्छु नि ल गाइस। सो ओके गाइस, अब चाहिँ हामी ब्रेकफास्ट खानु आँटेको होइन। अनि ब्रेकफास्टमा चाहिँ के छ भनेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु नि ल। यो हो भुटेको भात विथ चाना, नेपाली एभ्री टाइम फेभरेट भुटेको भात, अनि छ आलुको सब्जी, अनि यसमा चाहिँ छ चिया हामी दुईजनाको, अनि मेरो चिज बल पनि छ। अनि अब चाहिँ हामी दुईजना बसेर खान्छु, खाएर चाहिँ अलिक बादमा तपाईँहरूलाई भेट्छु। ओके गाइस, आज चाहिँ यस्तो बोरिङ दिन छ होइन। ब्रेकफास्टहरू पनि भयो हुनु चाहिँ, तर यस्तो जिउमा तागत नभएको जस्तै भएको छ। अब अलिक रेस्टहरू चाहिँ गरेँ अहिले भर्खर। अब यस्तै सुतिराख्यो भने त हुन्न होइन, झन् जिउ एकदमै अब विक जस्तो हुन्छ। त्यसको लागि चाहिँ अब अलिकति न जङ्गल भएको छ, अब हामी दुईजना मिलेर चाहिँ अलिक सफा गरौँ भनेर चाहिँ सोचेको छु। सुतिराख्यो भने झन् धेरै हुन्छ होइन, हामी बिमारलाई माया गऱ्यो भने चाहिँ झन् धेरै हुन्छ। त्यसको लागि अब बिमारलाई चाहिँ माया गर्नुहुन्न। अब के हुन्छ न, अलिक साफसफाइहरू गर्नु पऱ्यो। पुरा जङ्गलै जङ्गल भएको छ। यता अगाडि पनि पुरा जङ्गल थियो जब हामी आयो होइन फर्स्ट दिनमा, तर हामी दुईजना मिलेर सबै सफा गऱ्यो। यो पार्ट चाहिँ, यो पार्टहरू पनि कस्तो जङ्गल थियो, तपाईँहरूले हेर्नुभयो होला त्यो भिडियोमा। अहिले चाहिँ यो पार्ट चाहिँ सफा भयो, तर यो पार्ट पुरा छ। अनि यो पार्ट रिमेम्बर छ होला तपाईँहरूलाई पनि, जब म यस्तो लास्ट डिसेम्बर यस्तो जन्डिस भएर, अब मेरो मेन चाहिँ सिभिडी भएको रहेछ, तर हामीले यो जन्डिस सोचेर त्यो बेलामा यो सबै हामीले सफा गरेको थियो हामी दुईजना मिलेर। अहिले अलिअलि घाँसहरू उम्रिँदैछ, यो पुरा सफा गरेको थियो त्यो बेलामा। यो पार्ट देख्यो भने चाहिँ मलाई त्यो दिन पुरा याद आउँछ, म बिमार भएको दिन चाहिँ। अब चाहिँ हामी दुईजना मिलेर अलिक साफसफाइ गर्छु। एकदमै बोरिङ, अनि दिन पनि त्यस्तै छ गाइस, त्यसको लागि पनि होला। अनि एक्चुली मेन चाहिँ के हो भन्दा मेरो अब अपरेसन भएको पेसेन्ट हो म त, अब के भनौँ, अब एउटा अपरेसन होइन, मेरो चारवटा चारवटा अपरेसन भएको पेसेन्ट हो। अनि पहिला फर्स्टमा त्यो अपरेसन हुँदा त एनेस्थेसिया भन्छ होइन, त्यो इन्जेक्सन पछाडि दिन्छ। त्यो इन्जेक्सन दिएको कारणले चाहिँ जब ठन्डा हुन्छ मलाई पुरा कम्मर जिउहरू पुरा दुख्छ। अनि जब म किचनमा धेरै लामो स्ट्यान्ड गर्छु मेरो पुरा जिउहरू दुख्छ, पछाडि दुख्छ। त मैले यता एकजना नर्स दिदी छ, उसलाई पनि सोधेको, उसले भन्यो अब कोही पेसेन्ट पनि अब एनेस्थेसिया त्यो इन्जेक्सन दिएको छ भने चाहिँ लाइफ टाइमको लागि यस्तै हुन्छ। हामी चाहिँ अब त बारी कामहरू, स्ट्यान्डिङको कामहरू चाहिँ हामी लाइफमा पनि अब गर्नु सक्दैन, किनभने यो दुखिरहेको छ अरे। किन मलाई त्यस्तो इन्जेक्सन दिएको छ फर्स्ट अपरेसनमा, त्यसको कारणले एकदमै मलाई चाहिँ वेदर खराब भयो भने म जिउ मेरो खराब भइहाल्छ।
धेरै स्ट्यान्डिङ भयो भने मेरो जिउ खराब भइहाल्छ गाइस। त्यसैले आज पनि त्यस्तै भएको छ, एकदमै तागतै छैन मेरो जिउमा। तर अब डेली ब्लग म गर्छु मेरो लाइफस्टाइलको होइन, त्यसलाई अब सकि नसके पनि म भिडियो बनाउँदैछु। तपाईँहरूले धेरै माया दिनुहोस् होला ल guys. Okay, catch you later. कस्तो लाग्दैछ?
कस्तो लाग्छ?
कस्तो?
माथि माथि उडेको जस्तो लाग्दैछ।
कस्तो बोल्छ है यस्तो काम गर्नु?
आम्मामामा। घाम चाहिँ ठिक लाग्यो, तर मेरो त्यो प्यान्ट र उयो सुकाएको धुप्पै आउँदैछ।
के भन्नु, नेपालीको बुद्धि बस्नु त्यसै हुन्छ। डरै लाग्दछ हौ जङ्गल पनि।
हेरेर है, साँपहरू हुन्छ नि।
यसो नभन्नु न,
गोड्दाखेरि हौ हात ग्राम ग्राम नहोला भनेको नि।
किन डर लागि लागि आउँदैछ अनि साँपको कुरै भन्दो रहेछ है। हो होला हौ, यसमा त ऊ हुन्छ।
गोर न त्यो पर किराहरू पनि हुन्छ यसो हात।
के आवाज? गाइस अब चाहिँ म ब्लिचिङ पाउडर छर्नु आँटेको। एकदमै डर लाग्दो रहेछ यता जङ्गलहरू। ब्लिचिङ पाउडर छर्छु। बाथरुमको साइडमा के गर्ने यस्तो ब्लिचिङ सबै कम्पाउन्डमा छरिसक्यो। म चाहिँ यो चाहिँ बाथरुम साइडमा लगाएर आउँछु ल गाइस। मेरो बुढा चाहिँ आज पुरा जोसमा छ है गाइस, पुरा जोसमा चल्दैछ ऊ चाहिँ अहिले पुरा। आज के भयो थाहा छैन, आज ब्रेकफास्टमा चाना अनि भात भुटेको खिलाइदिएको, Nepali favourite, every time favourite भात चाहिँ त्यो खाएर त पुरा जोसमा आएको छ। हेर्नुहोस् न के भएको होला यस्तो, चाना भात खाएर चाहिँ पुरा जोसमा आएको रहेछ।
ये त तितेको काम
चुवा भनेको।
यो त यसको यो फुल यसलाई सुकाएर हो तितेको काम हुन्छ नि।
सो गाइस बिहान चाहिँ दिन कस्तो हरेस लाग्दो थियो होइन, अहिले चाहिँ दिन कस्तो मजाको भएको छ। अनि मैले चाहिँ भर्खर खाना पनि खाएँ होइन। अब चाहिँ म भाँडा धुनु छ, हामी दुईजनाले खाएको। अनि यी वेदर चाहिँ यस्तो भएको छ है गाइस, दामी वेदर भएको रहेछ। बिहान चाहिँ कस्तो हरेस लाग्दो, अब उठ्नु पनि मन नलाग्ने। के गरेको होला, के गरेको होला यस्तो?
लाग्यो भने अहिले आएर अलिक नपुगेको जस्तो छ, साइको जस्तो पनि लाग्छ कोही बेला त। म त नि कसै साइकोसँग बिहा गरेँ कि हो, म त यस्तो पनि सोच्छु है गाइस। ए बेला न बेला के के गर्छ गर्छ उसलाई थाहा छ, गर्ने बेलामा चाहिँ केही गर्दैन रहेछ। हेर्नुहोस् होला गाइस, कस्तो हार्डवर्क गर्ने केटा रहेछ हौ।
अपोकाडोको बोट लगाएको कि सुकेछ कि त्यही भएर मैले बोटिदिएको हौ।
ए ठुलो भएको रहेछ है।
ए सुकेछ नि
उसलाई चाहिँ नि यतै ठिकै रहेछ हौ, सिलगढीमा त हुन्न, खायो सुत्यो खायो सुत्यो सिलगढीमा। ए यता चाहिँ एटलिस्ट यस्तो पनि गर्दो रहेछ केटाले। म त सोचेँ उसको त हात खुट्टा पनि चल्दैन कि के हो भनेको त, केटाको त चल्दो रहेछ त हात खुट्टा पनि।
हुन्छ कि हुँदैन। ए अब उम्रिन्छ कि उम्रिँदैन।
उम्रिन्छ नि, किन उम्रिँदैन, अब जुबल तामाङले लगाएको हो। अब
यहाँ एउटा कता मैले ल्याएको थियो।
आज चाहिँ मजा भएको छ है, चिसो पनि छैन तातो पनि छैन, ठिकैको रहेछ।
बोट चाहिँ ल्याएँ
अनि यो तेजपत्ताको गाछ पनि रहेछ, अनि दामी रहेछ।
त्यसै पत्ता त्यसै पत्ता
यसको के भन्छ, सेन्टलाई के भन्छ नेपालीमा? वाउ, आज चाहिँ चामा हालेर खानु पर्यो गाइस यो। अनि म सिलगढीमा पनि लिएर जान्छु। आज चाहिँ चियामा पनि खानु पर्यो। तर यस्तो यस्तो अब हार्ड चाहिँ भएको छैन रहेछ। तर let's try.
अहिले उयो छ
अहिले सानो छ है। यो दुइटा चाहिँ आज चियामा हालेर खान्छु, कस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि भन्छु नि ल। अनि म चाहिँ अब खाना खायो, अब भाँडा धुने होइन, भाँडा धोएर चाहिँ अब के गरौँ मलाई सोचेको छु होइन। अल्छी लागेन भने घुम्नु जान्छु, अल्छी लाग्यो भने चाहिँ सुत्छु होइन। अब चाहिँ म भाँडा धुन्छु। ओके गाइस, यस्तो बुढा कसैको छ गाइस? हेर्नु, म धुन्छु भनेको मानेन, उसले धुने अरे। यी यस्तो बुढा कसैको छ कि छैन?
अदृश्य भयो भाँडा।
छैन भाँडा मैले अघि सबै धोएँ। यस्तो कसैको बुढा छ भने चाहिँ कमेन्ट गरी हेर्नुहोस् त गाइस। आम्बो, यस्तो बुढा पाउनु त रहेछ है। म पनि मैले के अब पुण्य काम त गरेको छु होला हौ पहिला, त्यसको लागि अहिले यस्तो बुढा पाउनु भयो।
के काम अरे?
पुण्य काम गरेँ मैले पक्का पहिलाको।
पन्युको काम होइन, पन्युको काम।
पुण्य काम, एकदमै राम्रो काम गरेको छु मैले।
उयो फल खाँदैछ त्यही हो।
घरमा बस्दा बस्दा बोरिङ लाग्यो गाइस। अब चाहिँ म गएको घुम्नु होइन। अब कसको घरमा हुन्छ म जान्छु नि यत्तिकै। अब गाउँ बस्तीमा त अब कसैको घरमा पनि जानु सक्छ होइन, सबै रिलेटिभ्सहरू छ, फ्यामिली छ। सो म अब घुम्नु जाँदैछु, कसको घरमा हुन्छ म गएर चाहिँ हेर्छु नि। तर अहिले चाहिँ सबैजना सुतिराखेको छ होला यता पनि, अब के गरौँ, तर गएर चाहिँ हेर्छु नि सुतिराखेको छ कि लन्च गर्दैछ कि के गर्दैछ। अब तपाईँलाई त्यहाँ गएर चाहिँ म भेट्छु नि ल। सो गाइस, म चाहिँ गएर पनि काकीहरूलाई भेटेर पनि फुपूहरूलाई भेटेर पनि म आएको छु। अनि अहिले चाहिँ रातको समय भयो। अब हस्बेन्ड एन्ड वाइफ चाहिँ अलिक घुमौँ भनेर चाहिँ जानु आँटेको छु, किनभने भोलि चाहिँ हामी जाने ब्याक टु सिलगढी। सो आज लास्ट हो भनेर चाहिँ अलिक घुम्ने भनेर चाहिँ अब दुईजना जानु आँटेको छु होइन। दुईजनाको धनु निकाल्दैछ हस्बेन्डले। अब अलिक घुमेर हामी आउँछु नि ल गाइस।